रोशनी दर्नाल, उमेर 17 वर्ष, सन् 2022मा झापा दमकमा सम्पन्न भएको मिस आर्टिस्ट्रीको विजेता। लक्ष्मी श्रेष्ठ, उमेर 12 वर्ष, सन् 2023मा सम्पन्न भएको सोही प्रतियोगिता अन्तर्गतको जुनियर विजेता। अनि सन् 2023मै भएको सोही प्रतियोगितामा अर्गनाइजर चोइसमा पर्न सफल 11 वर्षे सञ्जिता मगर। यिनीहरूको उमेर सानै छ, तर सानै उमेरमा पनि स्थानीय स्तरमा हुने यस्ता सौन्दर्य प्रतियोगितामा भाग लिए, क्षमता विकास गरे, विजेता र अन्य विधागत विजेता पनि बने। यस्ता खाले प्रतियोगिता यहाँ धेरै हुन्छन्, विजेता पनि बन्छन्। केही त विजेता बन्ने बेलामा आयोजक नै फरार भइदिन्छन् पनि, तर मिस आर्टिस्ट्रीले भने प्रतियोगितामा सहभागी भएकाहरूको क्षमता विकास गराउने, विजेताहरूसँग निरन्तर सम्पर्क गरिरहने र यसभन्दा माथि हुने प्रतियोगितामा सहभागिता पनि गराउने गरेको छ। यसका कार्यकारी अधिकृत प्रवीण पाठकले उल्लेखित विजेताहरूलाई राष्ट्रिय स्तरको प्रतियोगितामा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा नै सहभागी गराउँदै हुनुहुन्छ। 8 जुन 2024 देखि 15 जुन 2024 सम्म थाइल्यान्डमा सम्पन्न हुन लागेको टिन स्टार इन्टरनेसनल 2024मा नेपालकै प्रतिनिधित्व गर्दै रोशनी, लक्ष्मी र सञ्जिता नेपालकै प्रतिनिधित्व गर्दै थाइल्यान्ड प्रस्थान गर्दैछन्। यसबारेमा थप जानकारी दिँदै पाठक भन्नुहुन्छ,
हुन लागेको कार्यक्रमको नाम टिन स्टार इन्टरनेसनल 2024। यो चाहिँ थाइल्यान्डको ब्याङ्ककमा यस कार्यक्रमको आयोजना हुनेछ। कार्यक्रम जुलाई 8 देखि 15 तारिकसम्म कार्यक्रम सञ्चालन हुनेछ भने यस कार्यक्रममा Philippines, Indonesia, Kazakhstan, Taiwan, Thailand, Mongolia, Nepal, India, Australia, Malaysia लगायत 30 वटा भन्दा बढी देशको सहभागिता यस कार्यक्रममा रहनेछ र यस कार्यक्रममा नेपाल लगायत विभिन्न देशहरूले आफ्नो राष्ट्रिय झल्किने गरी राष्ट्रिय पोसाक अथवा सांस्कृतिक पोसाक प्रदर्शन गर्नेछन् भने विभिन्न विधाहरूमा प्रतिस्पर्धा हुनेछ र विभिन्न सबटाइटलहरू पनि विभिन्न विधाका विजेताहरूलाई विभिन्न सबटाइटलहरू प्रदान गरिनेछ भने विजेता पनि सोही अनुसार फिनालेमा घोषणा गरिनेछ। र हामी यसपटक नेपालबाट 3जना बहिनीहरूलाई विभिन्न एज क्याटेगोरी हुन्छ, त्यो आफ्नो एज क्याटेगोरीमा पर्ने गरी उहाँहरूले प्रतिस्पर्धामा भाग लिनुहुनेछ र उहाँहरूको साथमा हामी अन्य 3जना उहाँहरूको अभिभावक सहित हामी आयोजकको तर्फबाट पनि हामी सहभागी हुनेछौँ।
यी तीनजनालाई थाइल्यान्ड पठाउने बारेमा पाठकले पत्रकार सम्मेलन नै गरेर घोषणा गर्नुभएको हो। दमक फन पार्कमा सो घोषणा कार्यक्रममा सहभागी विभिन्न विद्यालयका प्रधानाध्यापक तथा सञ्चालक समितिका पदाधिकारीहरूले पनि शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा सहभागी भएका प्रधानाध्यापकहरूले प्रतियोगितामा सहभागी बन्न जान लागेका प्रतियोगीहरूलाई जितको शुभकामना व्यक्त गर्नुभयो।
यो टिन स्टार इन्टरनेसनल 2024 को प्रतिस्पर्धाका लागि थाइल्यान्ड जान लागेका तीनजना भाइ बहिनीहरू सबै हाम्रा बहिनीहरू हुन्। उहाँहरूले कुनै न कुनै विधामा उपाधि जितेर आउन सफल रहनुहोस्, हामी सबैको तर्फबाट शुभकामना छ। यो कार्यक्रममा म धेरै बोल्न चाहन्न। उहाँहरूलाई नेपालको प्रतिनिधित्व गरेर केही न केही अवार्ड जितेर आएको हेर्न पाऊँ।
यो मेरो लागि हो भनेर खुसी साथ यदि गर्न सकेमा त्यसले भविष्य राम्रो बनाउनेछ, भविष्यमा सफलता प्राप्त गर्नमा सहयोग गर्नेछ भन्ने छोटो सुझावसहित थाइल्यान्डमा हुन गइरहेको कार्यक्रममा आफ्नो क्षमता अधिकतम रूपमा चाहिँ प्रदर्शन गर्नुहुनेछ र यो गर्न तपाईँलाई भगवान्ले पनि चाहिँ आशीर्वाद प्रदान गर्नुहोस्।
टिन स्टार इन्टरनेसनलमा नेपालकै प्रतिनिधित्व गर्दै सहभागी हुने रोशनी, ग्लोबल र लक्ष्मी र सञ्जिता चुलाचुली अङ्ग्रेजी आवासीय चुलाचुली अङ्ग्रेजी बोर्डिङ स्कुलमा अध्ययन गरिरहेका छन्। रोशनीलाई आस्था कलेजले बीबीएस अध्ययनका लागि एक वर्षे अग्रिम छात्रवृत्ति पनि प्रदान गरेको छ। 1,60,000 बराबरको छात्रवृत्ति दर्नारलाई कलेजले उपलब्ध गराएको कलेजका अध्यक्ष बलभद्र कोइरालाले जानकारी दिनुभयो। यसैगरी लक्ष्मी र सञ्जितालाई पनि कक्षा 11का लागि अग्रिम रूपमै ग्लोबल एजुकेसन एकाडेमीले एक वर्षको छात्रवृत्ति प्रदान गरेको छ। दुवैजनालाई 1-1 लाख रुपैयाँको छात्रवृत्ति प्रदान गरिएको एकाडेमीका प्रिन्सिपल गुणराज अधिकारीले जानकारी दिनुभयो। यी तिनैजना आगामी 6 तारिक यहाँबाट प्रस्थान गर्दैछन्।